हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ स्पेसल दिन रहेको छ। स्पेसल के भन्दाखेरि आज चाहिँ तामाङ समुदायहरूको लागि स्पेसल दिन छ। सर्वप्रथम सबैजना तामाङ समुदायको सम्पूर्णलाई चाहिँ यो सोनाम ल्होसारको दिन, सोनाम ल्होसारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी सोनाम ल्होसार, सबैजना राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज छुट्टीको दिन छ मेरो पनि, त्यही भएर आज चाहिँ म ल्होसारको कार्यक्रम हेर्न जान लागिरहेको छु साथीहरू। अनि यो विशेष अवसर अहिलेसम्म मैले यसरी तामाङको स्पेसल ल्होसार भनेर कहिले नै हेरेको छुइनँ। अनि आज चाहिँ अब छुट्टीको दिन, नजिकै तामाङ समुदाय अब बस्ने नै तामाङ समुदायको नजिकै भएको हुनाले हेरौँ न त भनेर म चाहिँ जान लागिरहेको छु। अनि यो दिनलाई चाहिँ अब क्यामेरामा कैद त गर्नै परिहाल्यो, भिडियो त बनाउनै परिहाल्यो भनेर भिडियो खिच्न लागिरहेको छु साथीहरू। अब म चाहिँ रेडी भइसकेँ लगभग म। अब त्यस एकछिन केही समयपछि म रुमबाट निस्किन्छु। अनि त्यो ठाउँसम्म पुग्दा के कस्तो हुन्छ अब तपाईँहरूलाई म सँगै सबै भिडियोहरू देखाउने छु। मसँगै रहनुहोला, हेरेर साथ दिनुहोला। फेरि पनि सम्पूर्ण तामाङ समुदायकोहरूलाई, बासिन्दाहरूलाई सम्पूर्णलाई ह्याप्पी सोनाम ल्होसार भन्न चाहन्छु। हेलो साथीहरू, म रुमबाट निस्किसकेँ। यता बजारतिर चाहिँ खासै चलपल कम छ आज, सबजना कार्यक्रममा जानु भइसक्यो जस्तो छ। सिलढुङ्गा बजारबाट हिँडिसकेँ म चाहिँ। हिमालको दृश्य खतरा देखेछ साथीहरू, घाम लागेको छ आज, एकदम राम्रो छ, बजारको दृश्य सुन्दर छ। यो पारी देखेको गाउँ चाहिँ मैले पहिला पहिला भिडियोमा पनि देखाएको छु, यो चौथली हो साथीहरू, हेर्न सक्नुहुन्छ एकदम बाक्लो गाउँ छ। अनि यता हिमाल छ। स्कुल यो चाहिँ यो लिसाङखु फाखर 5 20 किलो भएको यो श्री सम्पदा सेकेन्डरी स्कुल हो। मैले यहाँनिर यो भिडियो बनाउनुको अर्को एउटा कारण छ साथीहरू, एउटा सूचना भनौँ या के भनौँ, अहिले चाहिँ दिउँसोको 12 बजेको छ र पनि यो ठाउँमा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ भिडियोमा एकदम चिसो छ। यो ठाउँमा चाहिँ धेरै बाइकहरू पनि लडेको अवस्था छ, किनभने अहिले यो चिसो मौसममा चाहिँ तुसारो यो देख्दा हामीले चिसो देखाएको छ, तर यहाँनिर चाहिँ पुरै आइस जमेको छ साथीहरू, पुरै त्यो ढुङ्गा जस्तो भएर जमेको छ। परसम्मको नि मैले देखाइरहेको छु। अहिले घाम लागेको अवस्थामा पनि यति ठाउँमा चाहिँ चिसो नै छ। अनि धेरैजना चाहिँ अब टाढा टाढाबाट आउँदाखेरि बाइक एकदम स्पिडमा लिएर आउने भएर यहाँनिर एक्सिडेन्ट पनि भइरहेको छ धेरै। अनि यहाँनिर बोर्ड पनि राखेको थियो, बाटो चिप्लो छ, राम्रोसँग हेरेर जानु भनेर, तर त्यो बोर्डको पनि अवस्था यस्तो छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि तपाईँहरू चाहिँ अब यदि यो जुन लामो साङ्गो सडक, जिरी लामो साङ्गो सडकको यात्रा गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनु होला साथीहरू। मेन ध्यान दिनुपर्ने कुरा भने यो धेरै ठाउँमा यस्तो छ अहिलेको अवस्थामा, प्रायः ठाउँमा जानकारीको लागि सूचना पाटीहरू पनि राखेको छ, तर याद नगरी आउनाले गर्दा केही समय अगाडि नै इबी दुर्घटना भएको खबर त पक्कै पनि सुन्नु भएको छ खरीढुङ्गामा। यो चिप्लोको कारणले नै त्यो भएको हो। अनि यहाँनिर पनि त्यस्तै छ। त्यो भएर यो बाटो हिँड्दै हुनुहुन्छ भने यो चाहिँ लिसाङको पाखार गाउँपालिकाको 5 नम्बर वडामा पर्छ। यो सिलढुङ्गा र अनि यो 20 किलोको बिचमा पर्छ ठ्याक्कै यहाँनिर। यति धेरै तुसारो जमेको छ यहाँनिर। अनि यसमा चाहिँ एकदम ध्यान दिएर आउनु होला। अनि हिँड्दाखेरि पनि एकदम विचार गर्नुपर्ने हुन्छ यहाँनिर। अनि त्यति भन्नको लागि नै मैले यहाँनिर भिडियो बनाइरहेको छु साथीहरू। यहाँनिर एकदम शीतै तुसारो छ यहाँनिर। यो चाहिँ बेलुकासम्म नै यस्तै नै रहन्छ प्रायः। त्यही भएर यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ कसैले भने तपाईँहरू कोही तपाईँहरूको साथी आफन्तहरू कोही यो बाटो यो जुन दोलखा काठमाडौँ सिन्धुपाल्चोक काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। यो राखेको बोर्डहरू राखेको छ, बाटो बिस्तारै, बाटो चिप्लो छ बिस्तारै जानु होला भनेर यसो राखेको बोर्डहरू पनि वास्ता नगरी हिँड्नुहुन्छ धेरै ठाउँमा, त्यसलाई विशेष ध्यान दिनु होला भन्न चाहन्छु साथीहरू। हेलो साथीहरू, यहाँनिर चाहिँ जुन मैले अघि तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ बाटो चिप्लो भनेर, यसरी यहाँनिर बोर्ड राखेको छ। बाटो चिप्लो छ, सावधान, 5 मिनट 5 किमी चाहिँ बाटो चिप्लो छ, गाडी बिस्तारै हाँक्नु होला भनेर सडक विभागले, सडक डिभिजन चरीकोटले चाहिँ अनि यो हिँड्दाखेरि चाहिँ ध्यान दिनु भनेर राखेको। कतिपय साथीहरूले चाहिँ अब साथीहरू के भनौँ, अब मलाई चाहिँ खालि भिडियोमा साथीहरू भन्न आउँछ होइन, दाजुभाइ दिदीबहिनीहरू जो यात्रा गर्नुहुन्छ यो बाटो वास्ता गर्नुहुन्न, त्यही भएर चाहिँ धेरै दुर्घटना हुन्छ। त्यही भएर जो साथीहरू यहाँबाट यात्रा गर्दै हुनुहुन्छ, दाजुभाइहरू जो जो यात्रा गर्नुहुन्छ, तपाईँको साथीहरू जोसुकै होस् उहाँहरूलाई चाहिँ जानकारी गराइदिनु होला, राम्रोसँग ध्यान दिएर यो बाटोमा यात्रा गर्नु होला भनेर त्यही भन्न चाहन्छु। त्यही कारणले मैले यहाँनिर भिडियो खिचेको। अब म चाहिँ यो ल्होसारको कार्यक्रम भएको ठाउँमा जाँदैछु, के कस्तो हुन्छ म तपाईँहरूलाई सबै भिडियो त देखाउने नै छु, सँगसँगै हेरेर साथ दिनु होला। म लगभग पुग्न लागेँ अब साथीहरू तामाङ, जुन आजको तामाङ ल्होसार, सोनाम ल्होसारको तामाङहरूको स्पेसल ल्होसारको स्थानमा पुग्न लागेँ। त्यहाँनिर के कस्तो हुन्छ मैले थाहा छैन, सायद गीत बज्या हुन्छ, धेरै गीत चाहिँ अब कपिराइट आउने हुन्छ युट्युबमा भिडियो हाल्दा, त्यही भएर म धेरै गीत गर्न त सम्भव हुँदैन होला। यहाँनिरको चाहिँ एकदम स्पेसल लाग्ने मलाई चाहिँ ड्रेसअपहरू, त्यो ड्रेसअपहरूको चाहिँ म पक्कै पनि भिडियो बनाएर हाल्ने नै छु, हेरेर साथ दिनु होला। पुरा यस्तो छ साथीहरू तयारी यहाँनिर। तामाङ ड्रेसको टोलीहरू आउँदै हुनुहुन्छ साथीहरू यतातिर। फाइनल्ली म ल्होसार मनाउने ठाउँमा आइपुगेँ साथीहरू। यहाँनिर चाहिँ पुरा तयारी भएको छ, मान्छेहरू सबै जम्मा हुनु भएको छैन, यहाँनिर सुरुवात हुँदैछ। नमस्ते नमस्ते भनेर यहाँ सुरुवात भइसक्यो, तर मान्छे जम्मा हुनु भएको छैन। अब यहाँ सबजना जम्मा भएपछि कार्यक्रम भव्य हुन्छ भन्ने सुनिरहेको छु मैले। अब हेरौँ कस्तो हुन्छ। यहाँ चाहिँ खानेकुराको पोको रहेछ साथीहरू, ब्राउनको पोको चाहिँ खतरा छ यहाँनिरको। यहाँनिर बोलेर नै आइपुग्यो है। ल अब चाहिँ के होला जस्तो छ। यता फोटो सेसन हुँदैछ हाम्रो दिदीहरूको।
भइसकेको छ। सबैजना यस कार्यक्रम स्थलमा उपस्थित भइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
तपाईँ डम्फु बजाउन आयो दिदी? ल यहाँनिर चाहिँ डम्फु बजाउन थाल्नु भएको छ सबैजना। धुलो धुलोले एकैचोटि सबैलाई रमाइलो बनाइदियो। अब चैतको ऊ जस्तो पो धुलो हावाहुरी चल्यो त के हो यस्तो? जानु जानु दिदी, तपाईँहरू नाच्नु जानु। ल राम्ररी दिदी जानु भइहाल्यो नाच्नलाई।
र छोटो गर्ने उद्देश्यले अगाडि बढाउन गइरहेको छौँ। कार्यक्रममा सबैभन्दा अगाडि हामी अब आसन ग्रहणलाई जोड्न चाहन्छौँ। आसन ग्रहणलाई अगाडि बढाउँदै हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। हाम्रा अतिथिहरूलाई खादा अर्पण गरी सम्मान गरिदिनुको निम्ति बहिनी सिया तामाङ र सोना तामाङलाई कुशकुमार गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री तिलकबहादुर श्रेष्ठलाई विशेष अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
ल खै ताली बजेन, बत्ती नै सल्केन, बत्ती सल्केन, हावा चलिरह।
त्यो प्रियाले मेरो मोबाइल बोकेर कहाँ गयो गयो।
ल
झन् झोलङाइ बास्का लुइसम रोसेछु बास्का भाइ।
ल औपचारिक रूपमा वडा अध्यक्षकोबाट पानसमा बत्ती बालेर सुरु भयो।
रो खाइ बस्ने चाहिँ खाइ बस्ने।
आसन ग्रहणलाई जोड्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
त्यो पछ्यौरा चाहिँ निकाल्नु नि तिमीले।
सबैजना आफ्नो व्यस्तताका कारण व्यस्तताको बावजुद पनि समय मिलाएर पाल्नु भएको छ। हामी अब कार्यक्रमलाई अगाडि बढाउँदै जाउँ जाने तपाईँको गर्दछ। हाम्रा लोक सर्जक वरिष्ठ गायक बेनीमा लामा, स्वर्गीय जनक बेनीमा लामा, इन्दिरा गुरुङ तथा प्रसाद तामाङहरू जस्ता हाम्रा लोक सर्जकहरू स्वर्गीय हुनु भइसकेको छ। उहाँहरू लगायत सम्पूर्ण दिवंगत हाम्रा लोक गायकहरूको दिवंगत आत्माहरू।
यहाँनिर चाहिँ प्रशान्त तामाङ र इन्दिरा घलेज्यूको अब मृत्यु भएको उसमा चाहिँ यहाँनिर सबैजना चाहिँ मौन धारण गर्दै हुनुहुन्छ साथीहरू।
22औं 32औं ताल होको अवसरमा आयोजित ल्होसार सांस्कृतिक कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू, साथै यस कार्यक्रमको शोभा बढाउन पाल्नुभएका पाहुना लगायत सम्पूर्णमा ल्होसारको ज्याबडानमा साथै स्वागत गर्न चाहन्छु। आजको दिन ल्होसार, आजको दिन तामाङ समुदाय।
तपाईँहरू नाच्नु न, नाच्नु न घुमेर।
जानु जानु दिदी, नाच्न जानु।
वरवार वरवार नकतली वरवार नकतली दुङतेङ नकताङ
यो पनि अर्कै सिलाइ क्या हो, अस्ति ल्याएको त यस्तो भएको थियो,
नकतली नकतली बेबसी अब या वरवार वजका मार्लौ
जानु दिदी, जानु नाच्न।
वरवार डङ डङ नकताङ टङ टङ।
उनीहरूले राम्रो
जानु जानु, तपाईँ नाच्नु। उहाँ गएर चिच्याउनु भन्नु, अनि
मेरो
बस्नु नभए उता गएर
बस्ने यहाँ।
चिच्याउनु नि दिदी, चिच्याउनु अघि जस्तो। होइन, सबैजना चिच्याएर राम्रो त्यो सुनिन्छ।